सूचनाको आधार न्युज नेपालको समाचार।
कणालीमा उत्पन्न खाद्यान्न समस्याले जनजीवन कस्टकर भएको भन्दै कणालीमा विशेष कार्यक्रम सञ्चालन गर्न कणाली बासीले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। राजधानीमा बसोबास गर्ने कणाली बासीका प्रतिनिधि मण्डलले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटी कणालीमा तत्काल वैकल्पिक व्यवस्था गर्न समेत आग्रह गरेका छन्। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा माओवादीकी नेत्री एवं विधायक सत्या पहाडीले अहिलेको समय महामारी फैलने समय भएकाले तत्काल औषधिको व्यवस्था गरिनुपर्ने बताउनुभयो। खाद्यान्न, शिक्षा र रोजगारीको ग्यारेन्टी कणालीवासीलाई गराइनुपर्ने भन्दै उनीहरूले सडकको विस्तार हुनुपर्ने माग समेत गरेका छन्।
अब सडक र स्वास्थ्यको शिक्षाको विषय पनि हामीले त्यहाँ जोडेका छौँ र उहाँले हामीलाई चाहिँ अब आपतकालीन समस्याहरू खाद्यान्न र यो औषधि, यो तिनटा दुईटा चाहिँ तत्कालीन अवस्थामा हामी त्यहाँ चाहिँ राहत प्रदान गर्छौँ र अबदेखि सुरु गर्छौँ, हामी भोलिदेखि नै सुरु गर्छौँ भन्ने कुरो अब हामीलाई चाहिँ अब जानकारी गराउनु भएको छ र आश्वासन दिनुभएको छ।
बन्द भएको डिपो पनि सञ्चालन गर्ने
र बन्द भएका सम्पूर्ण डिपोहरू, कर्णाली अञ्चलभरिको डिपोहरू अब चाहिँ खुलाउने र त्यसलाई निरन्तरता दिने र आपतकालीन गाविसहरूमा पनि खाद्यान्नहरू अवतरण गराउने भन्ने आश्वासन हामीलाई दिनुभएको छ।
विगतमा बन्द भएका खाद्य डिपोहरू सञ्चालन गर्नुपर्ने र आवश्यक परेमा अन्य डिपो थप्नुपर्ने उनीहरूको विशेष जोड छ। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।